करोमि त्वत्पूजां सपदि सुखदो मे भव विभो विदित्वं विष्णुस्तं दिशसि खलु तस्य फलमिति पुनस्तं द्रष्टुं भुवि दिवि पक्षिमृगतन्मदृष्ट तत्खेदं कथमीयससे शङ्कर विभो। हे प्रभु, म आफ्नो पूजाको फल हजुरबाट नै चाहन्छु कि हजुर मलाई आफ्नो चरणबाट कहिले पनि अलग नगर्नुहोस्। हजुरको चरणदेखि टाढा रहेर म अरू त के ब्रह्मा र विष्णुको पदको पनि चाहना गर्दिन, किनकि ब्रह्मा र विष्णुलाई पनि हजुरलाई भेट्न क्रमशः हाँस र बराहको रूप धारण गर्नु पर्यो र पनि हजुरलाई थाहा पाउन सकेनन् भनी प्रातःकालमा उनी भगवानलाई हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु मिति २०८३ साल असार शुक्ल पक्ष सप्तमी परत अष्टमी तिथि चित्रा नक्षत्र श्रावण महिनाको 5 गते आज मंगलबार। तदनुसार 21 जुलाई 2026 भद्राकरण ध्वांस योग कन्या राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 33 घडी 59 पलाको रहेको छ। प्रातः सूर्योदय 5:22 हुनेछ भने सूर्यास्त 6:57 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज आफ्नो कार्यक्षमताको परिचय दिने समय रहेको छ। व्यापार व्यवसायमा आफन्तको सहयोगले लाभदायक रहनेछ। विद्यार्थीहरूको पठन पाठनमा सोचे अनुरूप प्रतिफल पाइने समय देखिन्छ। उच्च शिक्षालाई लिएर मार्गहरू प्रशस्त हुनेछन्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइनेछ। धार्मिक एवं व्यावसायिक यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। तर अरूका विषयमा चासो नराख्नुहोला। मान्यजनको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। राशि वृष। आज धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि अमूल्य समय खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। विद्यार्थीवर्गहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। नोकरी वा पेसामा सावधान रहनुहोला। व्यापार व्यवसायमा राम्रो आम्दानी बढ्ने समय छ। मध्याह्नपछि खानपानमा विशेष ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। पुराना मित्रहरूको भेटघाटले दिन रमाइलो रहनेछ। राशि मिथुन। आज कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र सफल साथ पाइनेछ। विद्यार्थीहरूलाई अध्ययन र लेखन कलामा सकारात्मक सोचका साथ अगाडि बढ्दा प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। व्यापार व्यवसाय र नोकरीमा उच्च स्थानको योग रहेको छ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुग्न सकिनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। पारिवारिक जीवनमा रमाइलो रहनेछ। जीवन साथीको साथ र सहयोगले कार्यमा सहजता पाइएला। राशि कर्कट। आज शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै आफ्नो बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सामाजिक कार्यमा सकारात्मक फल प्राप्त होला। साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि पाइने योग रहेका छन्।
अध्ययन अध्यापनमा सफलता मिल्नेछ। व्यक्तिगत बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ। खेल प्रेमीहरूलाई आज खेलमा विजयको लागि निकै परिश्रम गर्नु पर्ला। सावधान रहनुहोला। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। वादविवादमा भने आज नपर्नुहोला। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। चिताएको काम समयमा सम्पादन गर्न सकिनेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। राशि कन्या। आज प्रयत्न गर्दा फसेको रकम उठाउने अवसर प्राप्त होला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। व्यापार विस्तारलाई लिएर नयाँ लगानी लगाउनु पर्ला। सद्बुद्धिको उपयोगले विवादास्पद समस्याहरू सुल्झाउन सकिनेछ। भविष्यका लागि नयाँ कामको जग बसाउने अवसर मिल्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर समय प्राप्त हुने समय रहेको छ। राशि तुला। आज गुप्त शत्रुहरूबाट सतर्क रहनुहोला। सेयर बजारबाट लाभार्जन गर्न सकिनेछ। मध्याह्नपछि विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय रहेको छ। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। विद्यार्थीहरूलाई पठन पाठनमा राम्रो योग रहेको छ। खानपानमा भने विशेष ध्यान पुर्याउनुहोला। धर्म कर्मप्रति रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँगका सम्पर्कले कानुनी मुद्दा मामिलाका पक्ष मजबुत रहनेछ। राशि वृश्चिक। आज उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा सफलता हात लाग्नेछ। विद्यार्थीहरूलाई आफ्नो प्रतिभाको प्रदर्शन गर्ने अवसर मिल्नेछ। खर्च लागे पनि दिगो कार्यको थालनी हुनेछ। आफन्तहरूको सहयोगले मनोबल उच्च रहनेछ। त्यसैले कार्यहरू समयमा सम्पादन गर्न सकिनेछ। राशि धनु। आज शुभचिन्तकहरूको मनोभाव विचार गरी व्यवहारमा अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ला। गुप्त सूचना बाहिरिनाले गोपनीयतामा कमी आउनेछ। कामको चापले व्यस्त रहिनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। राशि मकर। आज आर्थिक पक्ष सबल रहनेछ। आफन्तहरूमध्ये केही कुरालाई लिएर असमझदारी बढ्न सक्छ। सचेत रहनुहोस्। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ।
व्यापार व्यवसायमा सन्तानको सहयोग प्राप्त हुनेछ। आज आफ्नो नेतृत्व क्षमताको परिचय दिने समय रहेको छ। मध्याह्नपछि कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। राशि कुम्भ। आज परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। मनमा परोपकारको भावना जागृत हुनेछ। घरमा मान्यजनको स्वास्थ्यलाई लिएर चिन्ता रहला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। विद्यार्थीहरूको शैक्षिक एवं बौद्धिक क्षमतामा विकास हुनेछ। सवारी साधन चलाउँदा भने आज सावधान रहनुहोला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। राशि मीन। आज प्रारम्भमा सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएको कार्य सम्पादन हुनेछन्। नोकरी वा पेसामा सफलता मिल्नेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। मूर्त ब्रह्मा भगवान भास्कर सर्वव्यापक निर्गुण निराकार ब्रह्मा अनुभव गम्य हुन्छ। उहाँको प्रत्यक्ष दर्शन सम्भव हुँदैन, तर उहाँको साकार रूप सूर्यलाई नित्य आकाश मण्डलमा दर्शन हुन्छ। सूर्य त्यही परम प्रकाश अव्यक्त ब्रह्माको प्रत्यक्ष प्रकाश। शतपथ ब्राह्मणमा भनिएको छ कि असौ वा आदित्यो ब्रह्मा अहरह पुरस्तात् जायते, अर्थात् यो आदित्य सूर्य ब्रह्मा प्रतिदिन हाम्रो अगाडि प्रकट हुन्छ। भवा यो हो कि व्यापक अमूर्त ब्रह्मा नै मूर्त सूर्यको रूपमा प्रतिदिन प्रातः सबैको समक्ष उदित हुन्छ। प्रश्नोपनिषदमा पनि भनिएको छ कि प्राण प्रजाना मुदयस्त्वेत सूर्य, अर्थात् प्रजाको प्राण रूप यो सूर्य उदित भइरहेको छ। प्राणी मात्रको चेष्टा सूर्योदयबाट नै हुन्छ। यसकारण श्रुतिमा सूर्यलाई चराचर जगतको आत्मा भनिएको छ। सूर्य आत्मा जगतस्थुखस्य यजुर्वेदमा बताइएको छ। सूर्यबाटै जगतको सृष्टि, स्थिति तथा लय हुन्छ। यसको निर्देश सूर्योपनिषदमा यस प्रकार भनिएको छ। सूर्यत भवन्ति भूतानि सूर्येण पालितानि तु सूर्यलयं प्राप्नुवन्ति य सूर्य सोहमेव च। जुन सूर्य हो तो म नै हो। यो कथनबाट आत्मारूप सूर्य ब्रह्माको उपासना व्यक्त हुन्छ। तैत्तिरीयोपनिषदमा भनिएको छ कि आदित्येन भाव सर्वे लोकमह्यन्ते। यसको भाव यो हो कि भू, भुव, स्वाहा यी तीन व्याहृति पृथ्वी, अन्तरिक्ष तथा स्वर्ग लोकको नामले विख्यात छ। योभन्दा माथि एउटा चौथो व्याहृति मह छ, जसको अधिष्ठाता सूर्य हो। यसबाट नै तिनै लोकको महत्व हुन्छ। महरलोक सात लोकको मध्यमा छ। तलको भूभव स्वाहा तथा माथिको जनतप सत्यमको बीच दिनमणि रूप महरलोकबाट सबै लोक प्रभावित भएको हुन्छ। सूर्यको ब्रह्म रूपको निर्देश शतपथ ब्रह्मामा धेरै पटक भनिएको छ, जस्तो कि असौ वा आदित्यो असौ वा आदित्यो बृहज्योति असौ वा आदित्य सूर्य असौ सूर्यो वौ सर्वेषां देवानामात्मा। यस प्रकार सूर्य विषयक विभिन्न सूक्तिद्वारा सूर्यको महत्त्वलाई बताउँदै यो पनि भनिएको छ, आदित्यस्त्वेव सर्व ऋतवः यदैवेदुस्तथा वसतो यदा सङ्गभौथ ग्रीष्मो यदा मध्यन्दिनोथ वर्षा यदा परान्नेथ शरद्वै देवास्तमेद्यथा हेमन्त तर्हि एष अस्य लोकस्य निर्दिष्ट अन्तिकतयो भवन्ति। यसको भाव यो हो कि सूर्यको सत्ताबाट नै वसन्त, ग्रीष्म आदि ऋतुहरू प्रतिदिन अनुभूति हुन्छ। सूर्योदयभन्दा 2 घण्टा 24 मिनटसम्म वसन्त ऋतु, त्यस पछाडि सङ्गव गोदहन कालसम्म ग्रीष्म अनि क्रमशः वर्षा, शरद तथा हेमन्त यो ऋतुहरूको सङ्क्रमण काल हो। यस प्रकार दिनको 12 घण्टामा यो 5 ऋतुको विभाग हुन्छ, जुन सूर्यको कारणले भनिएको छ। सूर्यको प्रखर किरणको अनुभव हामी मध्याह्नमा नै किन गर्छौँ? यसको कारण यो हो कि त्यस समय सूर्य यो लोकको अत्यन्त सन्निकट रहन्छ। सूर्यको दूरी र निकटता नै सूर्यको अतप्त तथा तप्त किरणको अनुभवको कारण हो। मध्याह्नमा सूर्यभित्र धेरै प्रखर किरणहरूको सन्निवेश हुन्छ कारण होइन, किनकि सूर्य ब्रह्म सदा एक समान हुन्छ, यसमा कमी बेसी हुँदैन। वैज्ञानिकको मान्यता अनुसार पृथ्वीबाट सूर्यको दूरी 9 करोड 70 लाख माइल छ। त्यसकारण सूर्यको किरण पृथ्वीमा सूर्योदयको 8 मिनट 18 सेकेन्ड पछि मात्र आइपुग्छ। यो दूरी प्रातःकालको हो। मध्याह्नकालमा केही कम हुन्छ, जसबाट सूर्यको प्रखर किरणको प्रभाव पृथ्वीमा धेरै पर्दछ। अनि प्रातःकालको जस्तै सायङ्कालमा पनि सूर्यको दूरी धेरै हुन्छ। त्यही कारणले प्रातः उदय तथा साँझ अस्तको समय सूर्य रातो वर्णको देखिन्छ। त्यो वास्तवमा सूर्यको आफ्नो स्वरूप हो। उदय भएको केही समय पश्चात सूर्यमा शुक्ल वर्णको प्रतीति त द्रष्टाको आँखामा सूर्यको किरणको चाकचिक्यताबाट हुन्छ। स्वरूपतः सूर्य रातो नै हुन्छ। त्यसैले अन्यत्र कतै पनि सूर्य उदित भएको हुन्छ भने त्यसलाई रातो नै देखिन्छ। मूर्त रूप दृश्य पदार्थमा सबैभन्दा ठूलो प्रकाश पुञ्ज ज्योतिष्मान सूर्य नै हो। यो भन्दा अर्को छैन। वैज्ञानिकले सूर्यको व्यास 8,80,000 माइल बताएको छ, जुन पृथ्वीबाट लगभग 110 गुणा ठूलो छ। अमूर्त व्यापक परम प्रकाश ब्रह्माको मूर्त रूप सूर्य पनि ब्रह्मा नै हो। त्रयी मैत्रन्योपनिषदमा भनिएको छ। मा मूर्त र अमूर्त रूपबाट ब्रह्माको निर्देश यस प्रकार छ। द्विभाव ब्राह्मण रूपे मूर्ते चामूर्तमम। अमूर्त निराकार ब्रह्माको यो विश्व ब्रह्माण्ड मूर्त रूप हो। यसमा ज्योति स्वरूप मूर्त सूर्य हो। यस्तै अर्को नै दृश्य छैन। ब्रह्माण्डको भित्र सबै ग्रह उपग्रह सूर्यबाट नै सञ्चारित भएको छ। सूर्य मूलभूत अमूर्त परब्रह्माको ज्योति रूप ठोस प्रकाश हो। अत यो पनि परम प्रकाशबाट सधैँ आकृष्ट भइराखेको हुन्छ। यस प्रकार यो मूर्त रूप सूर्य प्रत्यक्ष ब्रह्मा हो। यसको उपासना सगुण ब्रह्माको आराधना हो। अतः जुन व्यक्ति सूर्यनारायणको श्रद्धापूर्वक आराधना गर्दछ उसलाई भुक्ति मुक्ति दुवै उपलब्धि अवश्य हुन्छ। यो कुरा अनुभवबाट सिद्ध भएको छ। भगवान सूर्यको स्तुतिमा भक्त प्रातःकाल प्रार्थना गर्दै भन्ने गर्दछन् कि हे भगवान सूर्य, म तपाईँको त्यो श्रेष्ठ स्वरूपको स्मरण गर्दछु जसको मण्डल ऋग्वेद हो, तनु यजुर्वेद हो, किरण सामवेद हो तथा जुन ब्रह्मा र शङ्करको रूप हो, जगतको उत्पत्ति रक्षा र नाशको कारण हो तथा अलक्ष्य र अचिन्त हो। तपाईँ ब्रह्मा इन्द्रादि देवताबाट स्तुत र पूजित हुनुहुन्छ। वृष्टिको कारण एवं अवृष्टिको लागि तिनै लोकको पालनामा तत्पर र सत्व आदि त्रिगुण रूप धारण गर्ने तथा गाईको कण्ठबन्धन छुटाउने यस्तो अनन्त शक्ति सम्पन्न आदिदेव सवितालाई म प्रातःकालमा प्रणाम गर्दछु। भगवान सूर्यनारायण तपाईँ प्रत्यक्ष देव हो। तपाईँ तिनै लोक तथा 14 भुवनका स्वामी हुनुहुन्छ। चारै युगमा तपाईँको महिमा गरिमा प्रताप चाहिँ विश्व विदित छ। सूर्य आत्मा जगतोस्थखश्च वेद वचनबाट तपाईँको प्रसिद्ध छ। तपाईँ चराचर जगतको आत्मा हो। तपाईँ अन्धकारको नाश गर्ने तथा आयुर्वृद्धि गर्ने हुनुहुन्छ। तपाईँ हृदय रोग, क्षय रोग एवं पिलिया आदि रोग, जन्डिस आदि रोगलाई चाहिँ हटाउने हुनुहुन्छ। रोगको नाश गर्ने भगवान सूर्यको ऋग्वेदमा मन्त्र छ। उद्यन्नद्य मित्रमः आरोहन्नुतरां दिवं हृद्रोग्रं मम सूर्य हरिणाम चनाशय, अर्थात् हितकारी तेजवाला सूर्य, तपाईँ आज उदित भएको बेला तथा माथि आकाशमा गएको समयमा मेरो हृदयको रोग तथा पाण्डु रोगलाई नष्ट गरिदिनुहोस्। आरोग्यको कामना भगवान सूर्यसँग गर्नुपर्दछ। आरोग्यम भास्करादिच्छेद, यो मत्स्य पुराणको वचन सर्वविदित छ। नमस्कार प्रियो भानु जलधारा प्रियो शिव। भगवान सूर्य नमस्कार प्रिय जने हुनुहुन्छ। भगवान शिवको जलधारा प्रिय जने प्रसिद्ध जने यसरी मानिएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै।